नमस्ते सबैमा। चितवनको सन्दर्भ आज 15 गते यहाँ चितवन क्षेत्र नम्बर चितवन क्षेत्र तिनटै क्षेत्रका उम्मेदवारहरूको प्रतिस्पर्धात्मक चुनावको अभियान चलिरहेको अवस्थामा यहाँ आज राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको यो चुनावी सभामा अब एकैछिनपछि बालेन, रवि लगायतका उम्मेदवारहरूको उपस्थित आउने क्रम जारी छ। म चाहिँ एउटा अहिले पत्रकार पनि होइन, कुनै पार्टीको सदस्य पनि होइन, एउटा सर्वसाधारण जनता, एउटा नयाँ पार्टीमा नयाँ जागर उत्साह थप्ने एउटा विचार व्यक्त गरेका छन् रासपाका कतिपय कार्यकर्ता नेताहरूले। त्यही सन्दर्भमा एउटा यसो माहौल बुझ्नको लागि म यहाँ अहिले उपस्थित भइरहेको छु। केही बेरमा कार्यक्रम सुरु हुने अवगत यहाँका साथीभाइहरूले बताइरहनु भएको अवस्था छ। फेरि पनि म अपडेट गर्दै राख्छु है। कतिपय यहाँ उपस्थित हुन नसक्नुभएका आदरणीय मेरा दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले यसै मार्फतबाट पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। सानो जाने नजाने पनि सानो एउटा झल्को दिने प्रयत्न गरिरहेको छु। जे जस्तो भए नि देशमा जुनसुकै पार्टी आए पनि बहुमतको सरकार आएर देशलाई एउटा शान्ति समृद्धि, देशमा स्थायित्व सरकार आउने दल आउनु पर्यो है। तपाईँ हामीले खोजेको त यही हो। हामी यो वादी ऊ वादी भन्नुभन्दा नि हामी जनतावादी।